दर्शकवृन्द, चर्चित हास्य कलाकार मेरी बासेका अप्सरा नामले परिचित क्यान्सर लागेर मृत्युसँग लडिरहेकी छिन्। चर्चित अप्सरा आमा बाँच्न मन छ, रोगसँग लड्दैछु भन्दै आमाको रुवाबासी चलिरहेको छ। यस्तो चर्चित कलाकारको त यो हालत छ, हामी जस्तो साधारण जनजीवनको हालत झन् के होला। मेरी बासेमा दुर्मुसँग जोडी बनेर देखिएकी अप्सरा 13 दिनदेखि खाना समेत नखाई बसेकी अप्सराको अवस्था नाजुक बनेको डाक्टरले समेत 2 महिना मात्रै बाँच्नुहुन्छ भनेर मिति समेत दिएको र उक्त मिति समेत काटेको अप्सरा आमालाई भेटेर फर्किएका कलाकारहरूले पनि मिडियाहरूले पनि बताइरहेका छन्। अप्सरा आमाले रुँदै आफूसँगै काम गर्ने धुर्मुसदेखि मेरी बासे टिमसँग अन्तिम भेट गर्ने इच्छा समेत जाहेर गरेको समेत खुलेको छ। नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने आजै हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। हामी सधैँ यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने गरेका छौँ। 75 वर्षीय अप्सरा आमा चलचित्रदेखि विभिन्न सिरियलमा काम गर्नु समेत भइसकेको छ, जस्तै कान्छी, बुन्टी, मेरी बासै, ठुलो पर्दामा राम बलराम, युद्ध, अरू थुप्रै यस्तै चलचित्र फिल्म सिरियलहरूमा काम गरिसकेकी अप्सरा सानैबाट धेरै दुःख जीवन बिताएकी आमा 5 महिनाको नानी पेटमा हुँदा बुढाले छोडेको अनि एकल आमा भएर गिटी बालुवा बोकेरै भए पनि छोराछोरी हुर्काए, आफूले सकेको पढाए भनी आफ्नो विकास सुनाउँछिन् अप्सरा आमाले। आजभन्दा करिब 3 वर्ष अगाडिदेखि नै खाना रुच्दैन, 5 दिनमा एक दिन खाना बनाउँछु, खाना खाँदा पनि घाँटीमा अड्किन्छ। चलचित्र सिरियलमा काम गर्दा पैसा आउँथ्यो, अलि महँगो बिस्कुट खान्थे, अहिले 10 रुपियाँको बिस्कुट खान्छु पानीमा भन्दै चर्चित हास्य कलाकार अप्सरा आमाले दुःख सुख सुनाउने गरेका छन्। क्यान्सर लागेर पहिला पनि अपरेसन गरिसकेका अप्सरा आमा अहिले झनै गाह्रो भइरहेको, खाना नखाने, औषधि पनि नखाने, दिसा पिसाब गरेको पनि थाहै नहुने भइसकेको छ। 3 महिनासम्म त हस्पिटल लाने लिएर आउने, राम्रोसँग बोल्न सक्ने, हिँड्न सक्ने, जब कलेजो काटेर चेकअपमा लगेदेखि भने आमालाई धेरै गाह्रो भयो भनी सुनाउँछिन् चर्चित हास्य कलाकार अप्सराकी छोरीले। क्यान्सर पीडित आमालाई हस्पिटलले नै एउटा सिटामोल दिएर फर्काएको छ। आमालाई आफूले काम गरेको मान्छे साथीभाइ कलाकारहरूसँग भेट्न मन छ भनी खबर सुन्ने बित्तिकै अप्सरा आमालाई भेट्न चर्चित हास्य कलाकार राजाराम पौडेल पुगिसकेका छन्। अप्सरासँगै काम गरेको राजारामलाई भाइ भन्दै हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, सधैँ भगवान दाहिने होस् भनी उन्नति प्रगति होस्, सबैको राम्रो होस् भनी आशीर्वाद दिएको छ र रुँदै रुँदै भनेको छ, म अहिले रोगी छु, रोगसँग लडिरहेको छु, मलाई केही दिनु पर्दैन, मलाई फलाने आमा हो, अप्सरा आमा हो भनिदिए पुग्छ, चिनिदिए पुग्छ भन्दै रुँदै रुँदै भनिरहेका छ। हाम्रो तर्फबाट पनि आमालाई शीघ्र स्वास्थ्य लाभको कामना, अप्सरा आमा निको भएर हजुरले खेलेको फिल्म सिरियलमा खेलेको हेर्नलाई हामी पर्खाइमा छौँ। जिन्दगीमा धेरै दुःख गरे, दुःख गरेर भए पनि यत्रो घर घडेरी जोडे, बालबच्चा पढाएँ, यत्रो सङ्घर्ष गरेर यहाँसम्म आएँ, यहाँसम्म बच्चा बच्चीलाई पढाएर त हुर्काएँ भनेर पनि आमाले दुःख सुखको गुनासो गर्ने गरेका छन्। धन्यवाद सबैजनालाई। आजको प्रसङ्ग कस्तो लाग्यो? हाम्रो अप्सरा आमालाई हामी सबैको तर्फबाट स्वास्थ्य लाभको कामना गर्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त सेवा, नमस्ते। भिडियो हेर्दै गर्नुहोला, सब्सक्राइब गरेर जोडिनुहोला।